सुरुमै हाम्रो समय अवधि नै अलिक थोरै नै थियो होइन। यतिको काम गर्नु भनेको हामीसँग प्रोजेक्ट स्टार्ट गर्ने दिनमा चाहिँ 56-57 दिन जति मात्र थियो होइन। त्यही पनि सकिन्छ भनेर आँट लिएर हामीले काम थालेको हो।
त्रिवी क्रिकेट मैदान किर्तिपुरमा यति बेला धमाधम स्तरोन्नतिको काम भइरहेको छ। सरकारको प्रतिबद्धता अनुसार त्रिभुवन विश्वविद्यालय स्थित मैदानमा यति बेला फ्लडलाइट जडान र प्यारापिट निर्माणको काम भइरहेको छ। त्रिभुवन विश्वविद्यालयसँग लिजमा लिएर नेपाल क्रिकेट संघ क्यानले क्रिकेटको आयोजना गर्दै आएको यस मैदानमा पहिलो चरणमा 6वटा फ्लडलाइट र 10,000 सिट क्षमताको प्यारापिट निर्माणको कामले तीव्रता लिएको छ। मैदानको प्यारापिट बनाउन बीकेओआई केसीडीसी विजी जेबीले 43 करोड 77 लाखमा ठेक्का पाएको थियो। फ्लडलाइट जडानका लागि भने विशन ईश्वरी जोइन्ट भेन्चरले 42 करोड 19 लाखमा ठेक्का पाएको हो। दुवै जेबीसँग गत फागुनमा सम्झौता भएको थियो। वैशाख 24 गतेभित्र यसको निर्माण कार्य सकिने सहरी विकास मन्त्रालयले जनाएको छ।
सुरुको चरणमा हाम्रो पाइलिङको काम गर्नुपर्ने हुन्थ्यो। सो फ्लड लाइटमा चाहिँ हामीले 6वटा टोटल फ्लड लाइट जडान गर्नुपर्ने छ होइन। सो त्यो मध्ये चाहिँ एउटा फ्लड लाइटमा हाम्रो 9वटा पाइल जति छ। सो त्यो यसै गरेर जम्मा 6वटामा चाहिँ 54वटा पाइल छ। त्यो पाइलको हाम्रो डेप्थ भनेको 16देखि 20 मिटरसम्म हुन्छ। अब माथिल्लो हाइट भएको ठाउँहरूमा चाहिँ 16 मिटरको पाइलहरू छ र तल्लोतिर भएकोहरूमा चाहिँ 20 मिटरको पाइल छ। सो अहिले यो चरणमा चाहिँ हामीले पाइलिङको जति सबै कामहरू चाहिँ सकिसकेका छौँ है। सो त्यो भनेको हामी अहिलेलाई चाहिँ कामको सेड्युलमा चाहिँ 2-3 दिन मात्र डिलेड छौँ भनौँ न, अहिलेको करेन्ट हाम्रो जुन प्लानिङ थियो त्यो अनुसारको। तर त्यो पनि हाम्रो मेकअप चाहिँ हुन्छ। तर अहिले यो चरणमा चाहिँ अब हाम्रो जुन पाइलिङको काम गरिसकेका छौँ है, त्यो कामको चाहिँ हामीले सर्टेन टेस्टहरू गर्नुपर्छ होइन, कोड अनुसारको, स्ट्यान्डर्ड अनुसारको। सो त्यो फेजमा अहिले भएकोले हामीले अब एउटा सेन्ट्रल पाइल चाहिँ सबै पोलमा चाहिँ हामीले एउटा टेस्ट गर्छौँ र त्यो टेस्टको रिजल्ट अनुसारले अगाडि बढ्ने चाहिँ काम हुन्छ। अब पाइलिङको काम सकिसकेपछि हाम्रो माथिल्लो काम भनेको राफ्टको ढलानको हुन्छ, त्यसपछि पेडेस्ट्रलको ढलान हुन्छ, अनि मात्र हामीले जुन फ्लड लाइटको कुरा जुन गर्दैछौँ त्यो फ्लड लाइट हामीले त्यसपछि मात्र जडान गर्न मिल्छ। सो अहिलेको फेज भनेको हामीले पाइलिङ सकेर टेस्टिङको फेजमा छौँ। हामीले सक्दो प्रयास गरेका छौँ सुरुदेखि नै अहिलेसम्म निर्धारित समयमै सकाउने भनेर, र अहिले पनि हामी खासै डिले चाहिँ छैनौँ। तर अब यो निर्माण गर्दा गर्दै सर्टेन कुराहरूको जस्ता यो टेस्टहरूकै कुराहरू हाम्रो कहिलेकाहीँ हातमा हुँदैन, कहिले सामानहरूको अप्रुभलहरूको कुराहरू तिनीहरू हाम्रो हातमा हुँदैन। सो त्यो कता कता अलिअलि चाहिँ हामीले सोचेको भन्दा चाहिँ अलि टाइम लिइरहेछ होइन त्यो कुराहरूले चाहिँ। सो त्यो कुराहरू टाइममै भयो र धेरै टाइम लिएन भने चाहिँ अझ पनि हामी टाइममै सकिने भन्ने कुरामा चाहिँ आशावादी नै छौँ। 6वटा पोल छ होइन, 6वटा पोल भन्छ त्यो फ्लड लाइटको पोललाई चाहिँ हामीले हाई मास्ट भन्ने गर्छौँ होइन। सो त्यो हाई मास्टको डिजाइन र म्यानुफ्याक्चरिङ सबै अप्रुभ भएर रफली हाम्रो नेक्स्ट 10 to 12 डेजमा हाई मास्ट आइपुग्छ। र त्यसपछिको प्रोसेस भनेको हाम्रो लाइट्सहरूको हुन्छ। एउटा पोलमा चाहिँ हाम्रो कम्तीमा पनि 70वटादेखि 80-50वटा लाइटसम्म हुन्छ डिजाइन हेरी हेरी होइन। सो त्यो सबै कम्बाइन गर्दाखेरि हाम्रो रफली तपाईँको 450देखि 500वटा लाइट चाहिँ हाम्रो 1600 वाटेजदेखि लिएर 2000को वाटेजको बिचमा हुन्छ। सो त्यो लाइटहरूको एकपल्ट अब हाम्रो यो सिभिलको कामहरू चाहिँ अहिले हामीले गरिरहेछौँ। सिभिलको काम सकिने लगत्तै हामीले इलेक्ट्रिकलको कामहरू थाल्छौँ। सो त्यो फेज चाहिँ अब हाम्रो भनौँ न बाँकी चाहिँ भएको त्यो फेज चाहिँ हो इलेक्ट्रिकलको कामहरू चाहिँ। एकपल्ट हाम्रो सिभिलको सबै फाउन्डेसनहरू रेडी भयो भने चाहिँ हामीले प्यारलली नै 6वटै पोलमा पनि काम गर्न मिल्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
धेरै जसो सामानहरू हाम्रो इन्डियाबाट पनि आएको छ, पोलहरूको, लाइटहरूको कति कुराहरू चाहिँ हाम्रो स्पेक्सहरू मिट गर्दाखेरि बाहिरबाट पनि आउने कुराहरू छ होइन। सो त्यो जसै जसै हाम्रो आउँदै गर्छ, कन्फर्मेसन आउँदै त्यो अनुसारले हामी नेक्स्ट त्यसमा हामी अपडेट गर्छौँ। च्यालेन्जेसहरू यसो हेर्दाखेरि त सुरुमै हाम्रो समय अवधि नै अलिक थोरै नै थियो होइन। यतिको काम गर्नु भनेको हामीसँग प्रोजेक्ट स्टार्ट गर्ने दिनमा चाहिँ 56-57 दिन जति मात्र थियो होइन। त्यही पनि सकिन्छ भनेर आँट लिएर हामीले काम थालेको हो। अब अहिलेको आजको दिनमा चाहिँ अब हामीले यसो हेर्दाखेरि यहाँको किर्तिपुरतिरको भनौँ न अब माटोको अलि क्वालिटी चाहिँ अरू ठाउँभन्दा अलि भिन्नै रहेकोले यहाँ चाहिँ अब अलि भन्न नसकिने माटोको क्वालिटी पनि कालो माटो छ होइन। त्यसमा चाहिँ अलि हाम्रो स्ट्रक्चरहरूमा पछि गएर त्यसको के कसो हुन्छ त्यो हेर्न बाँकी छ। त्योभन्दा बाहेक च्यालेन्जेसहरू भनेको त्यही अब यो टेस्टिङहरूको पार्टहरू अलिक छिटो छिटो हाम्रो भइदिए, सबै अप्रुभलहरू चाहिँ अलिक चाँडो चाँडो आइदिए चाहिँ काम गर्न अलिक सजिलो हुन्थ्यो कि अझ पनि। तैपनि अहिलेलाई चाहिँ सबै यही अनुसारकै काम यदि हामीले गरिरह्यौँ भने चाहिँ अझ पनि टाइममा सकिने कुरामा चाहिँ हामी प्रयत्न नै छौँ। मेन्टेनेन्स पिरियड चाहिँ 5 वर्षको हुन्छ हामीले काम गरिसकेपछि चाहिँ। पेमेन्टहरू चाहिँ अहिलेसम्म हाम्रो त्यस्तो प्रब्लम त के कसो पनि छैन। पहिलो बिल हामीले अहिले रेज गर्न लागेको छौँ। सो योभन्दा पहिला मोबिलाइजेसनको अमाउन्ट आएको थियो। प्रोजेक्टको ड्युरेसन नै सानो भएकोले अब त्यस्तो धेरै बिलहरू रेज गर्न पनि मिल्दैन हामीले। र अहिलेलाई चाहिँ एउटा फेजको काम सकेकोले एउटा बिल चाहिँ रेज गर्छ हामीले र त्यसपछिको अब एकपल्ट इलेक्ट्रिकल कामहरू चालु भएपछि त्यसपछि अर्को बिल चाहिँ रेज गर्छौँ। अहिलेलाई चाहिँ पेमेन्टमा चाहिँ समस्या चाहिँ छैन। यहाँ भन्ने अनुसार चाहिँ 3 सिफ्टमा काम गर्ने भनेर भनिएको छ होइन। सो त्यो कामको नेचर हेरी हेरी हुन्छ, कुन दिन अब कस्तो काम हामीले गर्दाखेरि चाहिँ रातभरि नै पनि काम गरिएको छ। अब काममै नहुँदाखेरि चाहिँ अब त्यो कहिलेकाहीँ 10, 11, 12 त रातिसम्म बजेकै हुन्छ होइन। तर अब कामको नेचर हेरी हेरी कहिले ढलान गर्नुपर्ने हुन्छ, कहिले माटो खन्नुपर्ने होइन। त्यो सिफ्ट अनुसारको यसो हेर्दाखेरि चाहिँ काम भइरहेछ। 3 सिफ्टकै कहिलेकाहीँ हाम्रो प्यारलली नै 2-2 सिफ्टमा काम हुँदाखेरि 4 सिफ्ट पनि भन्न मिल्छ होइन। सो त्यस्तो कामहरू छ।
फागुन 19मा हाम्रो सम्झौता भएको थियो। भोलिपल्टबाट हामी चाहिँ काम यतापट्टि सुरु गऱ्यौँ। अहिले हाम्रो कामहरू तीव्र गतिमा भइरहेछ। आवश्यकता अनुसारको सिफ्ट वाइज कुराहरू छ, आवश्यकता अनुसार काम पनि भइरहेछ। लगभग हाम्रो पाइलिङको जुन काम छ त्यो कामहरू चाहिँ सिद्धिसकेको छ आजबाट। र प्यारापेटको लागि चाहिँ हाम्रो इस्टमा र वेस्टमा चाहिँ लगभग लगभग 40% काम भइसकेको छ। अबको हप्ता दिन 10 दिनमा चाहिँ यस अब प्यारापेट उठेकै देखिन्छ, राम्रोसँग स्ट्रक्चरै उठ्छ। अहिले भएको भनेको चाहिँ यो प्यारापेटहरू बस्ने 10टा क्षमताको अहिले, त्यसमाथि चेयर रहन्छ। र पार्किङहरू अरूहरू चाहिँ सेकेन्ड फेजमा हुन्छ। र अहिले यो बाटोको जुन ट्र्याक छ नि, त्यो ट्र्याक चाहिँ बन्छ। चारैतिर सबै ट्र्याकहरू खुलिरहेको छ। पहिला चाहिँ मेन रोड यतापट्टि मात्रै थियो, अब चाहिँ फुल नै हुन्छ। काम गर्दाखेरि चुनौती त भइ नै हाल्छ। अब हाम्रो टेक्निकल कुराहरू पनि कति कुराहरू चाहिँ अलिक कहिलेकाहीँ टेक्निकल कारणहरू पनि ढिला भइरहेको हुन्छ, कहिलेकाहीँ काम रोकिरहेको हुन्छ। जस हामी अफिसमा कोअर्डिनेसनमै रहेर सक्दो टाइम फ्रेममै काम गर्ने प्रयास गरिरहेछौँ।
वैशाख 24 गते प्यारापिटमा चाहिँ मान्छेहरू हेर्न मान्छेहरू बस्न मिल्छ।
प्यारापेटमा चाहिँ बस्नु मिल्छ मजाले। भुक्तानीको लागि चाहिँ हामी कार्यालयसँग बुझ्दाखेरि अर्थ मन्त्रालयमा माग भएको छ भन्ने कुरा सुन्नमा आएको छ। हामीले बिल पेस गरेको छौँ, अहिलेसम्म छैन भनौँ न, पोजिटिभ भएर जाउँ। जुन यो पाइलिङ छ नि हजुरको, यो चाहिँ 12 मिटर डेप्थ तल गएको छ। यो चाहिँ हाम्रो पछि पनि सेकेन्ड फेजको लागि चाहिँ यो माटोहरू जुन यो सोली इरोजन नहोस् भनेर सेफको लागि गरेको हो होइन। हाम्रो यो लेभलहरू चाहिँ प्यारापेट जुन तलको हाम्रो कोलुम छ नि हो, यहाँबाट चाहिँ त्यो तलसम्म चाहिँ स्टेप बन्ने हो।
स्तरोन्नतिको काम सकिए पछाडि माटोको ढिस्कोमा बसेर क्रिकेट हेर्नुपर्ने बाध्यताबाट छुटकारा पाइनेछ। साथै रात्रिकालीन क्रिकेटको आयोजना पनि गर्न सकिनेछ र दोस्रो चरणमा बाँकी प्यारापिट, थप संरचना र पार्किङका कामहरू हुनेछन्। क्यामेरामा प्रकाश बुढाथोकीका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।